झन्डै 3 दशक यता निरन्तर मानवताका लागि सेवा गरे बापत दृष्टिविहीनका भगवानको उपमा पाएका नेपाली नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतलाई बहराइन सरकारका तर्फबाट राजा हमाद बिन इसा अल खालिफाले प्रतिष्ठित इसा अवार्ड प्रदान गरेका छन्। मंगलबार राजधानी मनामा स्थित ईसा सांस्कृतिक केन्द्रमा राजा खालिफाले डाक्टर रुइतलाई 1 मिलियन डलर अर्थात् करिब 14 करोड नेपाली रुपैयाँ बराबरको अवार्ड तथा सम्मान प्रदान गरेका हुन्। राजा खालिफाले लोकहितकारी काममा डाक्टर रुइतले सबैभन्दा योग्य, अमूल्य र प्रभावकारी काम गर्दै आएको बताए। ईसा अवार्ड कमिटीले डाक्टर रुइत मानव हितकारी अर्थमा संसारकै लागि उदाहरण रहेको बताएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर रुइतले विकासोन्मुख मुलुकका नागरिकमा रहेको अन्धोपनको उपचारमा गरेको निरन्तरको प्रयत्नको निम्ति बहराइन सरकारले यो विशिष्ट सम्मान प्रदान गरेको हो। अवार्ड र सम्मानसहित पुरस्कृत भएपछि डाक्टर रुइतले तिलगङ्गा प्रतिष्ठानका हरेक सदस्यलाई उनीहरूको स्तुतीय सेवालाई धन्यवाद दिएका छन्। उनले गरेका काममा जुटेका अन्तर्राष्ट्रिय तहका उनका सहयोगी र साझेदार लगायत सहकार्य गर्नेहरूलाई सम्झँदै आँखा उपचारमा आएका सम्पूर्ण बिरामीहरूमा पनि सम्मान अर्पण गर्न चाहेको डाक्टर रुइतले बताएका छन्। नेत्र चिकित्सक डाक्टर रुइतले आफ्नै हातले अहिलेसम्म 1,25,000 भन्दा धेरै व्यक्तिको शल्यक्रिया गरिसकेका छन् र 70 भन्दा बढी देशमा प्रत्यक्ष र परोक्ष सेवा दिइसकेका छन्। अवार्डका लागि 145 व्यक्ति तथा संस्थाले मनोनयन दर्ता गराएका थिए। अन्तिम 6 व्यक्ति तथा संस्थाको सूचीमा परेर डाक्टर रुइत छनौट भए। डाक्टर रुइतले यसअघि सन् 2006मा एसियाको नोबेल पुरस्कारका रूपमा समेत चिनिने रोमन मेगासेसे अवार्ड पाइसकेका छन्। डाक्टर रुइतले पैसा कमाउने भन्दा आम मानिसलाई सहज हुने गरी आँखा उपचारमा सस्तो मूल्यको इन्ट्राअक्युलर लेन्स सिङ्गो विश्वलाई उपहार दिएको आधारमा ईसा अवार्डले उल्लेख्य उपलब्धि ठानेको बताए। डाक्टर रुइतको प्रयासले प्रति इन्ट्राअक्युलर लेन्सको मूल्य $3मै उत्पादन सम्भव भएको छ। एक दशक अघिसम्म यो लेन्सको मूल्य $150सम्म पर्ने गर्थ्यो। नेपालमै उत्पादित करिब 60 लाख इन्ट्राअक्युलर लेन्स आज विश्वभर वितरण भइसकेको छ। राजा खालिफाका पिता शेख इसा बिन सलमान अल खालिफाका नाममा सन् 2009मा स्थापित यो सम्मान हरेक 2 वर्षमा र मानवताका लागि सेवा गर्ने विश्वभरकै कोही व्यक्ति र संस्थालाई प्रदान गरिँदै आएको छ। ईसा अवार्ड पहिलो पटक मलेसियाकी प्रतिष्ठित चिकित्सक जेमिला महमुदले सन् 2003मा पाएकी थिइन्। दोस्रो अवार्ड सन् 2015मा भारतका शिक्षाविद अच्युता सामन्तले र तेस्रो अवार्ड सन् 2017मा इजिप्टको चिल्ड्रेन क्यान्सर अस्पताललाई प्रदान गरिएको थियो। चौथो अवार्ड भने पाकिस्तानको प्रतिष्ठित सामाजिक सेवक संस्था इदी फाउन्डेसनलाई प्रदान गरिएको थियो। डाक्टर रुइतले नेपाल लगायत विश्वका धेरै देशमा गएर आँखाको उपचारको सेवा प्रदान गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।